मेरो नाम चाहिँ सुस्मिता महर्जन हो, डीजे नानी। फर्स्टमा त फ्यामिलीले नबुझ्दाखेरि त अब यो यस्तो काम नगर, राम्रो होइन, अब छोरी मान्छेहरू राति राति हिँड्नुपर्ने हो, त्यो हो भनेर मम्मी ड्याडीले भन्नुहुन्थ्यो। घर नआइज, यस्तो यस्तो गरेर केही पनि हुने होइन, पैसा मात्रै किन सिध्याउनु पर्यो, यस्तो यस्तो काम गरेर के काम, मान्छेले कुरा गर्न थाल्छ कि यो के भइरहेको हो, पागल त भएनस्, तेरो दिमाग ठिक ठिक ठाउँमा छ, यस्तो यस्तो भन्नुहुन्थ्यो। फर्स्टमा त मम्मीले लगेर क्लासहरू देखाई, यस्तो हो यो डीजे भनेको गीत बजाउने हो, यस्तो हो भने। छरछिमेकदेखि लिएर आफन्तदेखि लिएर सबैलाई कुरा मिलाएर सङ्घर्ष गरेरै आउनुपर्ने हुन्छ। अब त्यो माथि राति राति हिँड्नुपर्ने, अब केटी डीजे भनेको चाहिँ सबैजना पुरै अब हुर्क हुने। काम गर्दाखेरि त यस्तै मान्छेहरू बोल्न आउने, हाई हेलो गर्न आउने, कोही सिधै I love you भन्न आउने, कोही फुल दिन आउने, सिधै आएर तिम्रो फोन नम्बर देऊ, तिम्रो फेसबुक आइडी देऊ भन्न माग्नेहरू धेरै हुन्छ। बजाइरहेको थिएँ आफ्नै तालमा थिएँ, सिधै पछाडिबाट मान्छेहरू सिधै पुरा अँगालो मार्न आयो, झसङ्ग भएर को को भएर नचिनेको मान्छे अब एक्कासी कसरी अँगालो मार्न आयो। यस्तो घटना भनेको आगल झुकल हुने हो, कुनै कुनै बेला हुने हो, त्यस्तो प्रायः जसो पनि हुने पनि होइन। अब यस्तो घटनालाई आफूले सम्हालेर आफू अगाडि बढ्ने, अब आफ्नो प्रोफेसनल पनि यही हो, त्यही भएर अब यही फिल्डमा मजाले ध्यान दिने, अगाडि बढ्दै जाने, त्यही हो। पछि गएर म बाहिर गएर सिकेर आउने विचार छ, त्यसपछि अब इन्टरनेसनल डीजे बन्ने विचार छ। सङ्घर्ष नगरिकन त केही सक्दैन नि। छोडिदिउँ जस्तो लागेको थियो, वाक्क लागिसकेको थियो फर्स्टमा त, केही आउँदा पनि नआउने, सबैको मन जितेर सबैबाट चाहिँ सम्मान पाएर इज्जत पाएर ठुलो लागिरहेको छ।